नमस्कार, गुरुदर्शन नेपालको यो विशेष प्रस्तुतिमा म ज्योतिषी एकराज दुलाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी राशिका 12वटा कोठाहरूमध्ये तेस्रो स्थानमा रहने र वायु तत्त्वको प्रतिनिधित्व गर्ने मिथुन राशिको बारेमा गहिरो चर्चा गर्नेछौँ। यदि तपाईँको नाम का, की, कु अनि घ, ङ, छ, के, को, हा अक्षरबाट सुरु हुन्छ भने यो भिडियो तपाईँहरूका लागि। 10 मिनेटको भिडियोमा हामी मिथुन राशिको मात्र कुरा गर्ने छैनौँ, बरु यो राशिका व्यक्तिले जीवनका विभिन्न कालखण्डमा भोग्ने चुनौती र त्यसलाई चिर्ने उपायहरूबारे पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यो जानकारी धेरैभन्दा धेरै आफन्तमा पुर्याउन सेयर पनि गर्नुहोला। हरेक कुरामा जोर र बिजोर भने जस्तै मिथुन राशिको प्रतीक भनेको जोडी हो। यसको अर्थ हुन्छ यिनीहरूभित्र दुईवटा व्यक्तित्व लुकेको हुन्छ, कहिले निकै शान्त तर कहिले निकै चञ्चल। यो राशिको स्वामी मर्क्युरी अथवा बुध हो। ज्योतिष शास्त्रमा बुधलाई युवराज मानिन्छ। जसरी एउटा बालक जिज्ञासु र फुर्तिलो हुन्छ, मिथुन राशिका व्यक्तिहरू पनि उमेरले जति बुढो भए पनि मनले सधैँ जवान र अपडेटेड रहन चाहन्छन्। यो वायु तत्त्वको राशि हो। हावा जस्तै यिनीहरूलाई कतै बाँधिएर बस्न मन पर्दैन। स्वतन्त्रता यिनीहरूको पहिलो प्राथमिकता हो।
सकारात्मक र नकारात्मक पक्ष।
सकारात्मक पक्ष भनेको यिनीहरूमा एउटा गजबको शक्ति हुन्छ। कुनै पनि कुरालाई तर्कपूर्ण ढङ्गले राख्न यिनीहरू हप्पिस हुने गर्दछन्। नयाँ मान्छेसँग तुरुन्तै घुलमिल हुन सक्नु पनि यिनीहरूको ठूलो शक्ति हो। यिनीहरू एकैपटक धेरैवटा काममा रुचि राख्छन्। सङ्गीत, लेखन, प्रविधि सबैमा यिनीहरूको अलिअलि इन्ट्रेस्ट रहेकै हुन्छ। यिनीहरूको नकारात्मक पक्ष के हो भने यिनीहरूलाई डिसिजन लिन निकै गाह्रो हुने गर्दछ। एउटा कुरा रोज्ने कि अर्को कुरा रोज्ने भन्नेमा सधैँ अलमल गर्छन्। कुनै पनि कामको नतिजा तुरुन्तै चाहिने स्वभावले गर्दा यिनीहरू छिट्टै हताश हुन सक्छन्। धेरै कुरा जान्न खोज्दा कुनै पनि एउटा विषयमा गहिरो ज्ञान नहुन सक्छ।
करियर र आर्थिक स्थिति, सफलता कसरी पाउने?
यो राशिका लागि बौद्धिक श्रम सबैभन्दा राम्रो हो। पत्रकारिता, वकालत, कूटनीति, सञ्चार, अनलाइन बिजनेस, IT क्षेत्र वा ट्राभल एजेन्सी जस्ता क्षेत्रमा यिनीहरूले राम्रो प्रगति गर्न सक्छन्। यिनीहरूका लागि व्यापार राम्रो हुने गर्दछ, विशेष गरी त्यस्तो व्यापार जहाँ मान्छेहरूसँग धेरै बोल्नु पर्दछ। यिनीहरूले आफ्नो बोलीकै भरमा सामान बेच्न सक्छन्।
सफलता कसरी पाउने?
सफलता पाउनका लागि एउटा निश्चित गोल्डेन रुल छ, एउटा काम नसकी अर्को काममा हात नहाल्नुहोस्। आफ्नो चञ्चल मनलाई योग र ध्यान मार्फत एकाग्र बनाउनुहोस्। बुधबारको दिन हरियो वस्तुको दान वा गणेश भगवानको आराधनाले करियरमा नयाँ उचाइ दिलाउन यो राशिलाई पक्कै पनि सक्नेछ।
प्रेम, विवाह र पारिवारिक सम्बन्ध।
प्रेममा मिथुन राशि भएकाहरू अलि फ्लर्टिङ स्वभावका देखिन सक्छन्, तर जब यिनीहरू कसैलाई मन पराउँछन् बौद्धिक रूपमा जोडिन्छन्। यिनीहरूलाई सुन्दरता भन्दा पनि अगाडिको मान्छे कतिको स्मार्ट छ भन्ने कुराले आकर्षित गर्दछ। यो राशिको मुख्य समस्या भनेको कमिटमेन्टमा डराउनु हो। आज एउटा कुरामा खुसी हुने, भोलि अर्को कुरामा रमाउने बानीले पार्टनरलाई भने असुरक्षित महसुस गराउन सक्छ। अब समाधानको लागि आफ्नो मनको कुरा पार्टनरलाई स्पष्टसँग भन्नुहोस्। ससाना कुरामा पनि झुटो बोल्ने बानी छ भने त्यसलाई त्याग्नुहोस्। मिथुन राशिको राम्रो सम्बन्ध तुला, कुम्भ र मेष राशिसँगको सम्बन्ध एकदमै बलियो हुन जान्छ।
स्वास्थ्य र सावधानी।
यिनीहरूको कुण्डलीमा फोक्सो र नसा नर्भ अलि कमजोर हुन सक्छ। धेरै सोच्ने बानीले गर्दा टाउको दुख्ने वा माइग्रेनको समस्या रहन सक्छ। वायु तत्त्व भएकाले यिनीहरूलाई ग्यास्ट्रिकको समस्या पनि हुन सक्छ। धुलो, धुवाँ र चिसोबाट बच्नुपर्छ। राति अबेरसम्म मोबाइल चलाउने बानीले मानसिक थकान दिन सक्छ। त्यसैले पर्याप्त निन्द्रा एकदमै जरुरी हुन्छ।
भाग्यशाली रङ, बार अनि शुभ अङ्क।
तपाईको लागि हरियो रङ सबैभन्दा शुभ हो। यसले तपाईको बुध ग्रहलाई बलियो बनाउँछ। त्यसैगरी सेतो र हल्का पहेँलो रङ पनि राम्रो मानिन्छ। बुधबार तपाईको आफ्नै दिन हो। कुनै पनि महत्त्वपूर्ण निर्णय वा लगानी गर्नु छ भने बुधबार रोज्नुहोला। अनि तपाईको शुभ अङ्क भनेको 3, 5 र 6 अङ्क भाग्यशाली अङ्क हुन्। अनि शुभ रत्न भनेको ज्योतिषीय परामर्शमा पन्ना भन्ने रत्न लगाउँदा एकदमै फलदायी हुन्छ। अन्त्यमा मिथुन राशिका व्यक्तिहरू यो संसारका सबैभन्दा रमाइला र चतुर व्यक्तिहरू हुन्। यदि तपाईले आफ्नो एकाग्रता र इमान्दारितालाई सधैँ लिएर हिँड्नुभयो भने तपाईले जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यहाँ सफलता पक्का छ। आशा छ आजको यो 10 मिनेटको विशेष प्रस्तुतिले तपाईको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछ। भिडियो मन परेमा लाइक गर्नुहोला। तपाईको साथी वा आफन्त जसको मिथुन राशि छ उसलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा हामी कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि म ज्योतिषी एकराज दुलाल गुरुदर्शन नेपालबाट बिदा माग्न चाहन्छु। जय होस्, शुभ रहोस्।